लागि यो नागरिक बचाउ अभियानको स्थापना गरेर नेपालभित्र नेपाली खोज्न हिँडेको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ। हो कि होइन जनसमुदाय? दुर्गा प्रसाईले मेचीको बगरमा दीप प्रज्वलन गरेर 2079 साल फागुन 1 गते यो अभियानको स्थापना गर्नु अगाडि ब्याङ्क लघुवित्त र सहकारीका कारणबाट मान्छेले आत्महत्या गर्दो रहेछ भन्ने कुरो कसैलाई थाहा थियो? जुन दिन झापाको केचना कबलमा 15,000, 40,000 र 60,000 रुपियाँ ऋण तिर्न नसकेर एउटै बयरको बुट्टामा तीनवटी चेलीले पासो लगाएर आत्महत्या गरे, त्यो दुर्गा प्रसाईको कानमा पर्यो। त्यस पछाडि दुर्गा प्रसाईले आफ्ना सारा सुख चैन छोडेर यो अभियानभित्र गोलबद्ध भएर यो अभियानको प्रतिपादन गर्नुभएको हो। दुर्गा प्रसाईले प्रधानमन्त्री बन्न, दुर्गा प्रसाईले नेता बन्न यो अभियान सुरु गर्नुभएको होइन। दुर्गा प्रसाईजीले डान्स बार र कोठीहरूमा पुगेका 300 भन्दा बढी छोरीहरूलाई साउदी, कतार, मलेसियाबाट उद्धार गरेर घर घरसम्म ल्याएर यो अभियानको सुरुवात गर्नुभएको हो। दुर्गा प्रसाईजीले यहाँ कुनै पनि सम्भावना नभेटेपछि विदेशमा रोजगारीका लागि गएका युवाहरू फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटना परेर मर्छन्, उनीहरूको लास कसैले उठाएर घरसम्म ल्याइदिँदैन, एम्बेसी र नेपाल सरकार कानमा तेल हालेर बस्छ। त्यस्तो बेला दुर्गा प्रसाई एउटा व्यक्तिले एयरपोर्टबाट दुबईका गल्ली गल्लीबाट नेपाली छोरा छोरीको लास उठाएर एयरपोर्टबाट घरसम्म पुर्याएको देखेर तपाईँ हामी देशको एउटा सपुतको पछाडि लागेको हो, दुर्गा प्रसाईको पछाडि लागेको हो, हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँका युवा विदेशमा पुग्छन्, यो र त्यो बहानामा जेल पर्छन्, अनि त्यहाँको कानुनले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाउँछ। दुर्गा प्रसाई एउटा नेपाली युवा बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ खर्च गरेर एउटा नेपाली युवालाई घर फिर्काएर ल्याएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मेरो बाबाले मर्ने बेलामा कान्छा देव कार्य नमान्नु तर पितृ कार्य कहिल्यै नछोड्नु है बाबु भनेर मलाई मर्ने बेला मेरो बाबुले अर्ती दिएकोले मैले दुबई, साउदी, कतार र मलेसियामा बेवारिसे मेरा छोराछोरीको, मेरा नेपालीको लास ढलेको देखेर त्यहाँबाट लास उठाएर यो अभियानको सुरुवात गरेको। आज दुर्गा प्रसाई त्यो अभियान बोकेर हिँड्नु भएको छ। हामी पूर्वको मेचीबाट आएर आज पोखरेली जनतालाई झकझक्याउन लागिरहेको छौँ। हिजो मारवाडी र तस्करहरूको कारणबाट नेपाली छोराहरूले, नेपाली छोरीहरूले आत्मदाह गर्नु पर्यो। ब्याङ्क लघुवित्त र सहकारीका कारणबाट आत्मदाह गर्नु पर्यो। आज झापामा दुईजना सुरक्षाकर्मी र एकजना मारवाडीको छोरा युवा व्यवसायी यही व्यवसायबाट ब्याङ्क लघुवित्त र सहकारीबाट आजित भएर बाँच्न नसकेर आत्मदाह गर्ने अवस्थामा पुग्यो। हिजो अस्ति भर्खरै 15 गते एकजना मारवाडीको छोराले आत्मदाह गर्यो। हिजो मारवाडीले खनेको खाडलमा दुर्गा प्रसाईले खबरदार कोही नपस्नु होला, बाँच्नु होला भन्दा भन्दै आज मारवाडीकै छोरो खाडलमा परेको छ। मारवाडीहरू हामी नेपाली मर्दा उपहास गरेर बसे। हाम्रो अभियानले हिजै शोक सन्तप्त जारी गरिसकेको छ। हामी त्यो मारवाडीको छोरो मर्दा हामी अभियानको तर्फबाट नेपालीको हृदय दुखेको छ, हामी स्तब्ध र मर्माहत भएका छौँ। दुर्गा प्रसाई यिनै कुरा लिएर तपाईँहरू समक्ष आउनुभएको हो। यति मात्र होइन, हिजोसम्म 18देखि 24% ब्याज दर थियो तपाईँले लिएको रकमको। आज दुर्गा प्रसाईको यो अभियान जन्मेपछि कसले धारो 7%मा? हिजोको 18% ब्याज दुर्गा प्रसाईको कारणले गर्दा दुर्गा प्रसाईले आफ्ना छोराछोरीको पेट काटेर, तपाईँको बीएनसी टिचिङ अस्पतालका कर्मचारीको पेट काटेर यो लगानी गरेर तपाईँहरूलाई 2 वर्षको पिरियडमा 40 करोड भन्दा बढी रकम सकेर नेपालीलाई जगाउनको लागि, नेपालीलाई बचाउनको लागि श्रद्धेय दुर्गा प्रसाई त्यस्तो महान र पवित्र भावना बोकेर हिँडेको व्यक्ति। यो राज्यले राज्यको करबाट उठेको सम्पत्ति लगानी गरेर विद्यालय बनाउन सकेको छैन।
दुर्गा प्रसाईले हिजो अस्ति भर्खर झापाको सिस्नेमा 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 5 करोड रुपियाँ खर्च गरेर सिंहदेवी मामीको भव्य भवन।